आज हामी रोटरी क्लब अफ दार्जिलिङको तत्वावधानमा यो तेस्रो दीपङ्कर बासु मेमोरियल लेक्चर समापन भयो। आजको यो लेक्चरमा हाम्रो डिएलआर प्रेरणाबाट मिस्टर रोशन राई आउनुभएको थियो। उहाँले दार्जिलिङको पानीको क्राइसिस जुन चाहिँ छ, पानीको प्रब्लम्सहरू जुन चाहिँ छ, साथसाथै वेस्ट म्यानेजमेन्टको बारेमा उहाँले एकदमै एउटा भेरी इन्ट्रेस्टिङ एउटा टक दिनुभयो, जसमा हामीलाई सबैलाई प्रेरित गर्नुभयो कि प्रब्लम्स बाहिरबाट मात्रै होइन, भित्रीय प्रब्लम्सहरू पनि छ, सिस्टमेटिक प्रब्लम्स छ। प्रब्लम्स मात्रै होइन, उहाँले सोल्युसन्सहरूमा पनि टच गर्नुभयो। र हामी आशा गर्छौँ कि यो जुन चाहिँ आजको सभा भयो, यसबाट हामीले जे पनि हामीले सिक्नु पायौँ, यो कुरा हामी पोलिसी मेकर्स, पोलिटिसियन्स, जो अथोरिटिजमा हुनुहुन्छ, उहाँहरूलाई एउटा integrated approach with a vision for Darjeeling, यो चाहिँ उहाँहरूले गर्नु सक्नुपर्ने हो। किनभने हामी सबैलाई थाहा छ, दार्जिलिङको सबभन्दा ठुलो क्राइसिस पानी। अनि यो आज यो पानीको क्राइसिस अहिले फेरि ओभर टुरिज्मले गर्दाखेरि झन् गहिरो हुनु गइरहेको छ। साथसाथै हाम्रो यो सिफ्टिङ पपुलेसनले गर्दाखेरि हाम्रो जुन चाहिँ उहाँले टच गर्नुभयो, हाम्रो वेस्ट म्यानेजमेन्टमा पनि एउटा ठुलो क्राइसिस बनिरहेको छ। र यो दुईवटा प्रब्लम जुन चाहिँ एक्चुअली they connected, दुईवटा कनेक्टेड प्रब्लम छ, यो प्रब्लम्सहरूलाई हामीले कसरी सुझाउ, कसरी हामीले यसलाई सुधार गर्नु सक्छौँ, उहाँले दिनुभयो। र हामी उहाँलाई एकदमै धन्यवाद दिन्छौँ, धन्यवाद टक्राउँछौँ कि उहाँले यति इन्ट्रेस्टिङ, यति एक्साइटिङ, इन्भिगरेटिङ, थट प्रोभोकिङ एउटा डिस्कसन आज हाम्रो माझमा।
हजुर। नमस्कार, म रोशन डिएलआर प्रेरणाबाट। र हाम्रो जति पनि अनुभव भएको छ पानी सम्बन्धित, त्यसमा अलिकति हामीले आफ्नो विचार राख्न कोसिस गरेको थियौँ आजको लेक्चरमा। विशेष गरी हामीलाई लाग्छ कि जुन पानीको समस्या छ हाम्रो चाहिँ सिन्चेल केन्द्रित मात्र छ र जति पनि दार्जिलिङ सहरमा भएको धाराहरू छ, जस धाराले धेरै हाम्रो दार्जिलिङको पपुलेसनलाई वाटर सेक्युरिटी प्रोभाइड गरिरहेको छ, त्यो चाहिँ हाम्रो पोलिसी र प्र्याक्टिसमा संलग्न भएको छैन भनेर र गर्दाखेरि समस्याको समाधान चाहिँ सिन्चेलमा पनि आधारित छ, तर यो धाराहरूको बारेमा पनि हामीले चर्चा गर्न पायो र म्यानेजमेन्ट सिस्टम इभल्भ गर्नु पायो भने अझ राम्रो हुने थियो। म्यानेजमेन्ट सिस्टम्स इभल्भ गर्दा पोलिसिजमा चाहिँ जुन प्रकारले हाम्रो यो धाराहरू रिचार्ज हुन्छ, स्प्रिङ सेड म्यानेजमेन्ट अप्रोच छ, त्यसमा पनि अलिकति चर्चा राखेको थियौँ। र तर पानी साथसाथै पानीमा मैला पनि बगेकोले हुना गर्दाखेरि मैलाको समाधान पनि सिस्टमिकै हुनुपर्छ। डेफिनेटली इन्डिभिजुअल आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी मैला घटाउनु त छँदैछ, तर साथसाथैमा जुन डिजाइन आउनु परेको छ, सेग्रिगेसन एट सोर्स हुन्छ, कलेक्सन सिस्टम इम्प्रुभ गर्ने, जति सक्दो आफ्नै घरमा मैला कम्ती गराउने, त्यो मात्र नभएर corporate responsibility of the plastic waste पनि, जुन चाहिँ भारत सरकारको प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल्स अन्तर्गत एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी भन्ने रुल्स छ, त्यो चाहिँ हाम्रो सहरमा लागू नभएकोले गर्दा चाहिँ हाम्रो वेस्ट क्राइसिस भइरहेको छ। र गर्दाखेरि वाटर र वेस्ट क्राइसिसको चाहिँ इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी हुँदा हुँदै पनि कतिवटा म्यानेजमेन्ट सिस्टमिक र पोलिसी सिस्टम्स पनि ल्याउन आवश्यक पर्छ भन्ने राखेको थियौँ। र अन्तमा चाहिँ नेसनल लेभल पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ माउन्टेन सिटिजलाई त्यति मान्यता नदिएकोले गर्दाखेरि चाहिँ पोलिसी साथसाथै रिसोर्स एलोकेसन चाहिँ माउन्टेन सिस्टम्सलाई चाहिँ माउन्टेन सिस्टम्सको निड एज वेल एज इम्पोर्टेन्सलाई चाहिँ मध्यनजर राखेको छैन भन्ने पनि हामीले व्याख्या गरेको थियौँ आजको डिस्कस।
दार्जिलिङ सहरमा कतिवटा चाहिँ तपाईँको धाराहरू छ तपाईँको सहरमा?
हाम्रो लास्ट काउन्ट गर्दा चाहिँ 90 अड स्प्रिङ्सहरू चाहिँ छ, धाराहरू चाहिँ छ, जुन चाहिँ समाजले म्यानेज गरिरहेको छ।
विभिन्न समाजको मेम्बर्स साथसाथै बाहिर नन मेम्बर्सलाई पनि त्यसले पानी पुर्याइरहेको छ। तर हामी चाहिँ कुरा गर्दा चाहिँ जहिले पनि सिन्चेलको मात्र कुरा गर्छौँ। यो चाहिँ च्यालेन्ज चाहिँ म्युनिसिपालिटीको मात्र नभएर चाहिँ नेसनल लेभल डिस्कसनमा पनि माउन्टेन अर्बन स्प्रिङ्सको कुरा नआएकोले गर्दाखेरि हाम्रो यो भिजनमा आउन सकेको छैन।
तपाईँले जुन चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी कुरा गर्नुभयो, त्यो अलिकति सरल भाषामा भन्नु सक्नुहुन्छ कि के भन्नु चाहनु?
एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी चाहिँ भारत सरकारको प्लास्टिक वेस्ट म्यानेजमेन्ट रुल्स अन्तर्गत आएको एउटा नियम हो, जसले चाहिँ के भन्छ भने चाहिँ जुन कम्पनीले प्लास्टिक प्रड्युस गर्छ त्यही कम्पनीले प्लास्टिक वेस्टको पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ। र भन्नुको अर्थ चाहिँ जति पनि non recyclable multilayer plastic Tetra Pak बनाउने प्लास्टिक कम्पनीजहरू छ जुन चाहिँ प्याकेज फुडमा आउँछ, प्याकेजिङमा आउँछ, त्यो कम्पनीहरूले चाहिँ दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ वेस्ट म्यानेजमेन्टमा सघाउ पुऱ्याएर चाहिँ त्यो वेस्ट चाहिँ दार्जिलिङको ल्यान्डफिलमा नगएर चाहिँ त्यसको विभिन्न ट्रिटमेन्टको लागि चाहिँ लान सघाउनु पर्ने हो। यो चाहिँ तपाईँको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी होइन, यो चाहिँ नियमित एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी नै। यसमा चाहिँ भारत सरकारको प्रत्येक कम्पनीलाई टार्गेट्स पनि दिएको हुन्छ, तर टार्गेट चाहिँ अनफर्चुनेटली चाहिँ माउन्टेन सिटिजमा आउँदैन, कारण उहाँहरूलाई चाहिँ फाइदा चाहिँ मधेसतिरै गर्न भइरहेको छ र गर्दाखेरि दार्जिलिङमा पनि यो विभिन्न कम्पनीहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ हामीले पनि राखेको छौँ।
तपाईँले भन्नु चाहेको जस्तै वाइवाईको प्याकेट माथि आयो भने त्यो लाने चाहिँ वाइवाईले नै कम्पनीले गर्नुपर्छ, जस्ट इक्जाम्पल।
इक्जाम्पल चाहिँ हो, पक्का हो, वाइवाईको कम्पनीको पनि टार्गेट हुन्छ। वाइवाईले वाइवाईले लानुपर्छ भनेको होइन, तर वाइवाईले दार्जिलिङ म्युनिसिपालिटीबाट प्लास्टिक चाहिँ उठाएको चाहिँ उनीहरूको नेसनल टार्गेटमा चाहिँ फुलफिल गरेको हुनुपर्छ। साथसाथैमा जस्तै लेजले पनि, स्टिङले पनि, पेप्सीको, so all plastic products, food and beverage packaging चाहिँ त्यही कम्पनीले रेस्पोन्सिबिलिटी लिएको हुनुपर्छ। यो मात्र नभएर 2024को नयाँ रुल्सको एमेन्डमेन्ट पनि आएको छ, त्यसमा चाहिँ सेनिटरी वेस्ट पनि इन्क्लुड भएको छ, मेटल ग्लास पनि भएको छ। तर त्यति हो, यो टार्गेट चाहिँ नेसनल लेभलको टार्गेट्स भएकोले गर्दा चाहिँ दार्जिलिङमा आइपुगेको छैन। सो हाम्रो लागि चाहिँ दार्जिलिङको मैलाको समस्याको समाधान चाहिँ एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी, यो कम्पनी जुन कम्पनीको प्रडक्ट्स हामीले सेवन गरिरहेको छौँ, चलाइरहेको छौँ, त्यो कम्पनीजले रेस्पोन्सिबिलिटी लिन एकदमै आवश्यक छ। यो चाहिँ नयाँ प्रकारको विचार हो, जुन विचारले चाहिँ निश्चय नै दार्जिलिङको कतिवटा प्लास्टिक वेस्टको सल्युसन पनि हल हुने थियो होला जस्तो लाग्छ।
यसलाई लिएर तपाईँहरूले डिएल प्रेरणा जुन तपाईँहरूले काम गर्नुहुँदैछ, कम्पनीलाई यस्तो चिठी पत्रहरू यस्तो केही बात गर्ने कोसिस गर्नुहुँदैछ कि तपाईँले अलरेडी गरिसक्नु भएको छ?
हामी डिएलआर प्रेरणाबाट जिरो वेस्ट हिमालय र इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभको मेम्बरको आधारमा चाहिँ हामीले यो डेटा उठाएर चाहिँ हामीले हिमालयन क्लिनअप गरेर वेस्ट र ब्रान्ड अडिट गरेर ब्रान्ड अडिट डेटा चाहिँ हामी सालैपछि हाम्रो सबै इन्डियन माउन्टेन रिजनको, इन्डियन हिमालयन रिजनको माउन्टेन लेजिस्लेटर्सलाई बाँडिरहेको छौँ, बताइरहेको छौँ, जसद्वारा चाहिँ उहाँहरूले पनि यो आवाज उठाइदियोस् भनेर हामीले केन्द्रीय सरकारमा पनि राखिरहेको छौँ, स्टेट पोल्युसन कन्ट्रोल बोर्डलाई पनि राखिरहेको छौँ। र गर्दाखेरि कम्पनीजलाई चाहिँ हामीले उठाएर मैला फर्काइ पनि दिएको छौँ, तिमीहरूको मैला चाहिँ यस्तो निक्लेको छ, तिमीहरूले रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेर। कम्पनीजले रेस्पोन्ड गरेको छैन, तर निश्चय नै elected representatives across the Indian Himalayan रिजनले चाहिँ चाल पाउनु भएको छ, मान्नु भएको छ कि एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी चाहिँ पहाडी क्षेत्रमा लागू हुनुपर्छ, कारण पहाडी क्षेत्रको waste crisis, plastic waste crisis चाहिँ बढिरहेको छ र आफ्नै क्षमतामा मात्र समाधान गर्न चाहिँ सक्दैन भनेर।
तपाईँले जुन कोसिस चलाउनु भयो त्यो
सरकारको ब्युरोक्राट्स हुन्छ या हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभले ग्रोइङ रेकग्निसन, कारण यो चाहिँ फेरि संसारभरि नै हेऱ्यो भने पनि India is a leading country for this type of thinking नि त, युरोपबाट सुरु भएको र गर्दाखेरि भर्खरै मात्र आएकोले गर्दाखेरि एक्सेप्टेन्स बढिरहेको छ। तपाईँ नेसनल लेभलमा जानुभयो भने स्वच्छ भारत गरे क्लियरली भन्छ माउन्टेन पोलिसिसमा ल्याउनुपर्छ, कारण माउन्टेन्समा अर्कै प्रकारले काम गर्नुपर्छ, सबै जग्गा गाडी जाँदैन, पैसा रकम ज्यादा लाग्छ, मान्छे कम्ती हुन्छ भनेर रेकग्निसन चाहिँ छ। त्यसलाई लागू गर्न चाहिँ तर अब ग्राउन्ड लेभलमा चाहिँ आइ चाहिँ पुगेको छैन। त्यही कारण यो खालको कुरा चर्चा राख्न एकदमै आवश्यक छ। हाम्रो इलेक्टेडलाई होस् या ब्युरोक्राटलाई होस् या आम जनताले पनि यो आवाज उठाउन इम्पोर्टेन्ट छ। पक्का हो, मैले मैला घटाउनुपर्छ, मैले मैलालाई सेग्रिगेट गर्नुपर्छ, कम्ती गर्नुपर्छ, तर समाधान गर्नु भने चाहिँ यो आवाज पनि उठाउन चाहिँ एकदमै आवश्यक छ र सुनिनु चाहिँ थालेको छ र हाम्रो यो कोसिस जारी पनि छ। हामीले यो कुरा उठाएको 3-4 वर्ष मात्र भयो। हजुर, thank you.
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।